सबैलाई जय मसीह। प्रभुदासले भनिसक्नुभयो, म मादरी हाल्छ इन्डियाबाट आएको। हिजो अस्ति भर्खर त्यहाँ सेवा थियो, जनवरी 29 तारिकदेखि फेब्रुअरी 1 तारिकसम्म कतिजना आउनुभएको थियो। र फेरि यहाँ सेवा 25 वर्ष सेवा रहेछ, खुसी लाग्यो। र मैले पनि त्यो जानकारी पाएअनुसार म पनि आउन सकेँ। हामी थोरै, हामी 3 भाइ मात्रै आएको उहाँदेखि। र यहाँनिर आएर वचन दिन्छु भनेर आएको चाहिँ होइन। म वास्तवमा कहीँ पनि त्यो आशाले जाइँदैन। किनभने प्रभुको सेवा भनेर केही सुन्न पाइन्छ, त्यहाँको ऐतिहासिक कुराहरू बुझ्न पाइन्छ, कसरी त्यहाँ प्रभु काम भएको रहेछ भनेर हामी जाने गर्छौँ है। र म पनि त्यसरी नै आएको र मलाई यहाँ वचन दिनुपर्छ भनेर मलाई थाहा पनि थिएन, मलाई भनिएको पनि थिएन, ल है वचन दिनुपर्छ भनेर भन्नु भएको थिएन। र म यसै 25 वर्षको सेवा भन्दाखेरि म यहाँ आएको, 25 वर्षसम्म है यहाँको मण्डलीको उमेर भएछ। र यहाँको काम कसरी भयो, कस कसले मेहनत गरे, कति दुःख उठाउनु पर्यो, कस्तो कस्तो परिस्थिति झेल्न पर्यो भनेर हामीले दिउँसो प्रभुदासबाट, स्थानीय प्रभुदासबाट हामीले धेरै कुरा सुनिसकेका छौँ है। हामी त ठिक्क पारेको पस्किएको खाना खपाखप खानको लागि मात्रै हामी प्रवेश गर्छौँ, किनभने हामीले पापड पेलेका छैनौँ। यहाँहरूले जति पापड पेल्नु भएको छ है, त्यसको अलग्गै कथा व्यथा छ। इतिहास त्यसै हुँदैन, इतिहास त्यसै कोरिँदैन। र प्रभुको दया, यहाँहरूको परिश्रम, जो आज कैयौँजना बुजुर्गहरू हाम्रो साथमा हुन्न, प्रभुको घर गइसक्नुभयो। जसरी हामी बराबर हाम्रो आदरणीय बडा भिक्टर प्रधानलाई हामी याद गर्ने गर्छौँ र अर्को उहाँ अरू अनेकौँजना है, कतिजना गइसके, कतिजना आज पनि हाम्रो बिचमा हुनुहुन्छ। यहाँको अथक परिश्रमले, सङ्घर्षले आज यो सेवा 25 वर्षको सेवा यहाँ सम्पन्न भइरहेको छ। र म पनि यहाँको आनन्दमा आनन्दित हुने मौका मैले पाएँ। र मैले भनिसकेँ, यहाँनिर म वचन दिन्छु भनेर आएको होइन है। हिजो मात्र सरसल्लाह गरिकन प्रभु दासहरूले ठहराउनु भयो एउटा वचन दिनुपर्छ भनेर। त्यस्तो खास कुरा ममा केही छैन, गकिला गकिला कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ है, अझै सुन्नुहुनेवाला छ। र म धेरै चिन्ताले ग्रस्त छु, के भनौँ के भनौँ भन्ने कुराहरू ममा सङ्घर्ष मनमा छँदैछ। र प्रभुको अनुग्रहमा केही कुरो हेर्नेछौँ, प्रभुले हामीलाई आशिष दिएको हुन् र हामी पढ्नेछौँ। जो थिम भर्स जो छ है, उत्पत्ति किताब 12 अध्याय, 12 अध्यायको 2 पद हामी पढ्नेछौँ। त्यसपछि प्रार्थना गरेर अगाडि हेर्नेछौँ। अब तपाईँहरूको प्रार्थनामा आधारित छ, तपाईँहरूको भोक र प्यासमा आधारित छ। प्रभुले हामीलाई के कुरा, नयाँ कुरा हामीलाई दिनुहुन्छ कि हामी आशिष पाउँछौँ कि है, प्रभुको दया रहेको होस्। हामी सबै मिलेर उत्पत्ति किताब 12 अध्यायको 2 पद हामी सबै एकसाथ मिलेर पढ्नेछौँ। यो पाउन गाह्रो भएन है, र हामी पाइसक्नु होला। हामी एकसाथ पढ्नेछौँ उत्पत्ति किताब 12 अध्यायको 2 पद। And I will make of thee a great nation, and I will bless thee and make thy name great, and thou shalt be a blessing. प्रभुले आफ्नो वचनमा आशिष दिएको हामी सानो प्रार्थना गर्छौँ, त्यसपछि अघि बढ्नेछौँ। र उत्पत्ति किताब 12 अध्याय हामीले 12 अध्यायको 2 पद हामीले पढेका छौँ। यो अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा, म तिमीलाई आशिष दिन्छु भनिकन, आशिष दिनेछु भनिकन। अहिले पनि यो यहाँनिर फ्युचर टेन्समा, भविष्यकालमा हुने कुरा लिखित छ। अब्राहमको कुरा हामीले गर्दाखेरि अब म एउटा कुरा भनिहाल्छु है। बाइबललाई हामीले बुझ्दाखेरि बुझ्दाखेरि बाइबललाई बुझ्नु, किनभने कतिचोटि हामीले मैले मात्र बुझेको कुरालाई म त्यसमा अडिन्छु, यो मात्रै ठिक भनेर म भन्ने गर्छु। कसैले आफ्नो अडान त्यसरी राख्छ, उसले एकजनाले एउटा अडान, अर्कोले अर्को अडान, अर्कोले अर्को अडान। र धेरै बाइबलको कमेन्ट्रीहरू, शब्दकोशहरू पढ्दाखेरि पनि थाहा हुन्छ, बाइबल विद्वानहरूको पनि उनीहरूको व्याख्या, बाइबललाई जुन प्रकारले व्याख्या गर्छन् कतिको मिल्दैन, उसले अर्को प्रकारले व्याख्या गरेको छ, उसले अर्कै प्रकारले व्याख्या गरिरहेको हुन्छ। र मैले चाहिँ बुझ्दाखेरि बाइबललाई हामीले एटलिस्ट चार प्रकारले बुझ्नुपर्ने अनिवार्य रहेछ है, चार प्रकारले। र यहाँबाट हामीले आत्मिक लाभ उठाउनु पर्ने, जसरी पनि हाम्रो जीवनमा ईश्वरीयता है, ईश्वरीयताको एडिफिकेसन है, हाम्रो जीवनमा भक्तिमा यसले हामीलाई साधन गराउने, भक्तिमा हामीलाई बढाउने, पवित्रता र उहाँको डिल्लोमा बढाउने कुरा महत्त्वपूर्ण रहेछ भनेर म बुझ्छु। र हामीले बुझ्ने मान्छेले त्यसलाई त्यो एङ्गलबाट हेरेर हामीले त्यहाँबाट मुनाफा बटुल्नु सक्ने रहेछौँ भन्ने कुरा हामी यसरी बुझ्छौँ है। सो बाइबल सबैभन्दा पहिला जस्तो पढ्यौँ त्यस्तै लिटरल मिनिङ भन्छ त्यसलाई है, जस्तो छ त्यस्तै एउटा लिटरल प्रकारले अक्षर जस्तो लेख्छ त्यस्तै प्रकारले बुझेर पनि हामीले आशिष पाउँछौँ है। अर्को छ है, अर्को छ अब बाइबल प्रोफेटिकल छ, प्रोफेटिकल अर्थात् भविष्यवाणीको कुरा है। यो कुरा त पछि हुने कुरा हो, यो प्रोफेटिकल टाइपले प्रोफेसी गरिएको, भविष्यवाणी गरिएको भनेर त्यहाँबाट हामीले मुनाफा बटुल्छौँ। दोस्रो कुरा भयो। तेस्रो कुरा हामी इन्डिकेसनल भन्छ त्यसलाई, सङ्केतिक, यो भनेको यस्तो होला भनेर हामी त्यहाँबाट त्यसरी हामी बुझ्छौँ है। तेस्रो कुरा। चौथो कुरा चाहिँ आत्मिक कुरा, आत्मिक अर्थ लगाएर त्यसलाई आत्मिक अर्थमा है, आत्मिक कुरालाई आत्मिक कुरामा तुलना गर्दै हामीले त्यसरी बुझ्ने गर्दछौँ। सो एटलिस्ट चार प्रकारले हामीले परमेश्वर वचनलाई अवलोकन गर्दाखेरि, हामीले ध्यान गर्दाखेरि, यसलाई अध्ययन गर्दाखेरि, यसलाई हामीले यस प्रकारले हामी यहाँबाट बुझेर आत्मिक कुराको सङ्ग्रह गरेर हाम्रो आत्मिक जीवनमा आयाम भर्नुपर्ने कुराहरू र ईश्वरीयतामा ख्रिस्टको डिल्डरमा बढ्नुपर्ने कुरा नितान्त आवश्यक म बुझ्दछु है। यस कारणले गर्दा म आफै पनि यसमा पोख्त छुइनँ है। र आत्मिक कुरा जसरी पनि हामीले हाम्रो आत्मिक जीवनमा एडिफिकेसन, उन्नति गराउनु पर्ने कुरा चाहिँ कुरामा हामी अचुक रहनु पर्दछ है। सो यहाँनिर अब्राहमको जो कुराहरू छ है, यसलाई हामीले डिस्पेन्सेसनल कुराहरू पनि हामी भन्छौँ है। अब त्यतातिर हामी जाँदैनौँ है। युग युगको जुन प्रकारले भाग भाग लगाइएको छ, पिँढी पिँढीका कुराहरू जसरी भाग भाग लगाएर अर्थ लगाइएको छ, त्यतातिर हामी जाँदैनौँ, हामीलाई अलमल पर्छ है। हामी साधारण रिडरहरूको लागि है, साधारण बाइबल अध्ययन गर्नेहरूको लागि कन्फ्युजनहरू हुन्छ त्यो कुराहरू है। अर्को डक्ट्रिनल कुराहरू है, शिक्षागत कुराहरू लिएर पनि हामी कुरा गर्दैनौँ, तर त्योभन्दा बढी हामी प्र्याक्टिकल कुराहरू, व्यवहारिक कुराहरू, कसरी हामीले अब्राहमको जिन्दगीको व्यवहारिक कुराहरूबाट हामीले केही कुरो बुझ्न पर्ने, त्यहाँबाट हामीले आशिष बटुल्नु पर्ने कुराहरू यो नितान्त आवश्यक भन्दछ। यस कारणले गर्दाखेरि प्र्याक्टिकल कुराहरू, अब्राहमको जिन्दगी, अब्राहम आफै एउटा प्र्याक्टिकल मान्छे। अब अब्राहमको यात्रा उर देशदेखि लिएर अहिले मैले कुरा गर्दाखेरि बेर्शेबासम्म तपाईँहरूलाई म लानेछु। यो यात्रामा हामी सबै सँगै अब्राहमसँगै यात्रा गर्ने लाग्छौँ र अब्राहमले कहाँ कहाँ के के गरे है, यो नम्बर 1 कुरा अब्राहमको यात्रा, उसको जर्नी है, ऊ कसरी उसले यात्रा गर्छ उरदेखि। एउटा आज दिउँसो पनि प्रभुदासले बताइरहनु भएको थियो, एउटा मूर्तिपूजक देशबाट, त्यो ठाउँबाट, जन्मभूमिबाट उनी एउटा आइडल वर्सिपर तिनी थिए है। तिनी त्यहाँबाट निक्ले, परमेश्वरले तिनलाई बोलाउनु भयो है, बोलाउनु भएको थियो। पछिबाट तिनी परमेश्वरको आज्ञालाई पालन गरिकन तिनी निक्ले। यस कारण यो 12 अध्यायमा परमेश्वर तिनलाई बोलाउनु भएको थियो भनेर यसरी सुरु गर्दछ है। एक पद पढिदिनुहोस्।
तब परमप्रभुले अब्राहमलाई भन्नुभयो,
परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब,
आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर
आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ
त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु।
म तिमीलाई देखाउने छु। यस कारण परमप्रभुले भन्नुभएको थियो, the Lord had said unto Abraham, परमप्रभुले भन्नुभएको थियो। तत्काल त तिनी निक्लेन, पछिबाट तिनी निक्ले। यस कारणले गर्दा यहाँ यसरी सुरु हुन्छ। अब 4 पद।
तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राम हिँडे अनि लोत पनि उनको साथमा हिँडे। अनि हरानबाट निस्केको बेलामा अब्राम 75 वर्षका थिए।
यस कारणले गर्दा 75 इयर्स ओल्ड हुँदा तिनी, 75 वर्ष तिनको उमेर हुँदाखेरि तिनी ठिक 75 वर्षको हुँदा तिनले परमेश्वरको कललाई रेस्पोन्ड दिएर तिनी त्यहाँबाट निक्लिए, तिनी हिँडे। अब यिनी यात्रा गरेका छन्। यिनलाई प्रमिस जो गरिएको, प्रतिज्ञा गरिएको थियो, अब्राहम आफै नै रहस्य हो वास्तवमा है। अदृश्य परमेश्वरको आवाजलाई सुनेर नदेखिएको जग्गा, कहिले नगएको जग्गा, थाहा सुद्धि केही छैन, त्यो ठाउँमा यिनी परमेश्वरको आवाजलाई सुनेर हिँड्न। यसो हेर्दा त मूर्खता जस्तो पनि देखिन्छ, कसरी परमेश्वरको आवाज सुन्यो होला तिनले है? यो आवाज अवाक लाग्दो छ। अब्राहमले मात्रै सुने, लुतले सुनेको होइन, न त अब्राहमको परिवारले तेह्रले सुनेका हुन्, न कसैले, तर अब्राहमले मात्रै। अनि अर्को कुरा, अब्राहम एक्लै छैनन्, फेरि उनका परिवार सहित, उनको स्वास्थ्य छ, उनका गोठालोहरू छ, लावा लस्करको साथमा उनका आफ्नो सरसम्पत्ति सबै सामग्रीहरू छ है। अनेकौँ त्यति बेलाको जमानामा धनी मान्छे धेरै ऊँट हुनेहरूलाई, गाई बाख्रा भेडा बाख्राहरू थुप्रो हुनेलाई धनी भनेर मानिन्थ्यो, याद गर्नुहोस् है। त्यस्तो प्रकारको एउटा धनी मान्छे अब्राहम यहाँनिर भन्छ उनी धनी मान्छे थिए भनेर भन्छ। हेर्नुहोस् है, यहाँ 13 अध्यायको 2 पद
अनि अब्राम गाईबस्तु, चाँदी र सुनका अति धनवान थिए।
हेर्नुहोस् है, धनी थिए। And Abraham was very rich in cattle, in silver and in gold है। अब चाँदी र सुन त थैलोमा लाउँदा भयो, पोकामा बोक्दा भयो, या बोरा नै एउटा बोरामा लाउँदा पनि भयो, तर गाई बस्तुहरूको लावा लस्कार चाहिँ कसरी लिएर हिँड्नु होला? तर यो चाहिँ कस्तो कुरा थियो, जटिल थियो है। तर परमेश्वरको आवाजलाई सुनेर तिनी त्यहाँबाट प्रस्थान गर्छ, उर भन्ने ठाउँबाट तिनी प्रस्थान गर्छ। अब यिनको यात्रा लामो छ है। करिबन यिनी बेर्सेबा भन्ने ठाउँमा, माउन्ट मोरियामा उनको परीक्षा फाइनल इक्जाम सकिन्छ। माउन्ट मोरिया जसको फाइनल इक्जाम हो, उसले सक्छ त्यति बेला परमेश्वरको अगाडि विश्वासयोग्य साबित हुनका लागि परमेश्वरको सबै इम्तिहानमा, परीक्षाहरूमा, टेस्ट एन्ड ट्रायलमा उसले पुरा नम्बर हासिल गरेर पास भएर परमेश्वरको अगाडि विश्वस्त बन्नका लागि तिनी मोरियासम्म र त्यसपछि तिनी बेर्सेबा भन्ने ठाउँमा पुग्छन्। बेर्सेबा भन्ने त्यो ठाउँ हो जहाँनिर अहिमेलेक भन्ने मान्छे र त्यहाँका पलिस्तीहरूले तिनीहरूले उनै आफैले खनेको कुवालाई बलजबतीको साथमा लिएका थिए। त्यति बेला हामीलाई कुवाको विषयमा, इनारको विषयमा धेरै हामीलाई बाइबलले धेरै कुरा हामीलाई प्रश्न पार्दछ। त्यो अति इम्पोर्टेन्ट हो है। जसरी सामरीको स्त्री सुखार नामको कुवामा, याकुबले खनेको कुवामा तिनी थिए। प्रभु येशू मसीहले सुखार नामको कुवामा सामरी स्त्रीलाई भेट गर्दछ। रेहोबोत भन्ने ठाउँ जहाँ पनि एउटा इनार याकुबले खनेका थिए, इसाकले इनार खनेको थियो। त्यहाँका मानिसहरू, लोकल मानिसहरूले लुटेका थिए, दग्दी गरेका थिए। धेरै धेरै यस्ता कुराहरू इनारको विषयमा हामी पाउँदछौँ। यशायाह किताब 12 अध्यायमा इनारको कुराहरू गर्छ, उसले आफ्नो इनारबाट पानी खानेछन् भन्ने कुरा गर्छ है। राहेलले पनि इनारबाट पानी निकालेको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। यसको अलग्गै छुट्टै यसको आत्मिक अर्थहरू छ। यस कारणले गर्दा यहाँ हामी कहाँ पाउँछौँ, बेर्सेबा भन्ने जो ठाउँ छ, लास्टमा मोरियाको बादमा, मोरियामा तिनले अग्नि परीक्षामा है, अग्नि परीक्षामा पास भइसके पश्चात है, परमेश्वरले उनलाई जुन प्रकारले विश्वास गर्छ, मैले जाने अब तिमीले चाहिँ परमेश्वरको डर पक्का मान्दो रहेछौ है। उसको ब्लेसिङ जो आशिष 12 अध्यायको 2 पदमा जो आशिष दिने जो कुरा परमेश्वरले अब्राहमलाई गर्नुभएको छ, त्यसको कन्फर्मेसन पक्का तिमी आशिषको कन्फर्मेसन अफ ब्लेसिङ चाहिँ त्यति बेला हुन्छ है। आउनुहोस् त दया गरेर 22 अध्याय, 22 अध्याय उसको फाइनल इक्जाम हो है। यसकारण बेर्शेबासम्म पुग्दाखेरि करिबन विद्वानहरूले भन्छ, कसैले 1200 माइल भन्छ, कसैले 1500 माइल भन्छ, कसैले 1100 किलोमिटर भन्छ। यसरी भन्छ, जे होस् धेरै लामो यात्रा तिनले तय गरेको थियो। त्यो अवधिभित्र, त्यसको दरमियान, त्यसको अवधिभित्र अब्राहम एकचोटि होइन, घरि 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 एक प्रकारको परीक्षा होइन, तर डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले तिनको टेस्ट एन्ड ट्रायल हुँदैछ, तिनलाई जाँचिँदैछ, परमेश्वरले जाँच्दै हुनुहुन्छ। अनि आखिरी जाँचाइ चाहिँ अग्निमय थियो उसको लागि, भयङ्कर हार्ट ब्रेकिङ थियो, हृदयलाई तोड्ने थियो त्यो चाहिँ उसको छोरा। यसको विषयमा मैले धेरै बताउनु पर्दैन है। धेरै धेरै हामी आराधनाको बेला पनि हामी 22 अध्याय सुन्ने गर्छौँ। अनि बाइबलमा आराधना भन्ने शब्द, उपासना भन्ने शब्द सबैभन्दा पहिलोचोटि लेखिएको ठाउँ हो त्यो हो भने त्यो उत्पत्ति किताब 22 अध्यायमा हो आराधनाको। यसकारण आराधनाको त्यसको आराधनाको क्लियरिटी, आराधनाको त्यसको पराकाष्ठपन है, त्यसको उच्चता उत्कृष्टतालाई जाहेर गर्नु र बताउनु हो भने त्यो अब्राहमले गरेको बलिदान देखि त्यसलाई छोडेर त्यो अधुरो रहनेवाला छ, अधुरो रहन्छ। यस कारणले गर्दाखेरि हामी त्यो कुरो 22 अध्यायमा पाउँदछौँ। आउनुहोस् त, मेरो बाइबलमा यहाँ 22 अध्यायको 15 पदको माथि कसैले स्कोफिल्ड बाइबल चलाउनुहुन्छ भने त्यहाँ छ the Abrahamic covenant confirmed भनेर शीर्षकमा अनुवादकले लेखिदिएको रहेछ है। यो कुरा हामी थाहा पाउँछौँ। त्योभन्दा बढी यहाँ हामी पाउँछौँ 22 अध्यायको त्यो बलिदानको बादमा जब आफ्नो छोरालाई बलिदान गर्नको लागि तिनी पछि हटेनन्, तब हत्तनापल्ट परमेश्वरले स्वर्ग दूतले उसलाई आवाज दिन्छ है। यहाँ भन्छ 11-12 पद पढिदिनुहोस्, 11-12 पद झट्टै।
तब परमप्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम, अब्राहम। अनि उनले भने, हेर्नुहोस्, म यहाँ छु। अनि उहाँले भन्नुभयो, त्यस केटामाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछौ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छैनौ।
For now I know that thou fearest God. है, मलाई थाहा भयो, कन्फर्म भयो है, कन्फर्म भयो है। हामी यसरी थाहा पाउँछौँ। त्यस कारणले गर्दा यो यात्रामा है, यो यात्रामा अब्राहमको फाइनल इक्जाम चाहिँ 22 अध्यायमा आउँदछ र यसको अगाडि धेरै परीक्षाहरू हामी थाहा पाउँछौँ। सो अब्राहमको क्यारेक्टर है, अब्राहमको क्यारेक्टर के रहेछ, अब्राहम कस्तो प्रविधिको मान्छे रहेछ, उसको डेडिकेसन के रहेछ, उसको मोटिभ के रहेछ है, उसको जो पर्सिस्टेन्सी भन्छ अङ्ग्रेजीमा है, उसको लागि पराई जुन प्रकारले यस्तो हुन्छ नि, मान्छेले कुनै कुरोमा लागेपछि कतिजना यस्तो स्वभाव हुन्छ, कुनै काम पनि टुङ्गोले गर्दैन, एउटा काम गरे ए अलिक बाटो मात्रै गर्छ छोडिदिइहाल्छ उनीहरूले, फेरि अर्को काम पक्रिन्छ टालटुल गर्छ छोडिदिइहाल्छ। पर्सिस्टेन्सी हुँदैन, लागि पराई भन्छ नि, त्यो कुरालाई एकदम त्यसमा डटेर त्यसलाई एकदम त्यसलाई ठाउँमा पुऱ्याउनु, गन्तव्यमा पुऱ्याउनु नसक्ने हुन्छ, चकचके खालके क्या है, चकचके खालके। कति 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 यस्तो मान्छे हुन्छ, जिन्दगी मण्डली चार्दा चार्दा त्यतिकै मरेर जान्छ, कुन मण्डलीको हो थाहा पनि हुँदैन है, थाहै हुँदैन, सत्यताको ज्ञानै हुँदैन। एउटा कुरा म सधैँ भन्ने गर्छु, त्यहाँ तिमोथीको पत्रीमा लेखेको छ, सिक्न त सधैँ सिकिरहन्छ तर सत्य ज्ञानमा पहिला हुँदैन है। कति यस्तो हुन्छ, चकचके क्या, स्थिरता छैन, स्टेबिलिटी अफ our faith, हाम्रो विश्वासको स्थिरता, पर्सिस्टेन्सी अफ our faith, हाम्रो विश्वासको लागि परे कुन कुरालाई पक्रेको छु मैले, टेम्पोरल हो, अलिकति अगाडि अलिकति गाह्रो गाह्रो भएपछि छोडिदिने हो के के हो? हामीले पछ्याएको परमेश्वर, हामीले पाएको प्रभु येशू जसले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, आज बिहान फ्यामिली प्रेयरमा धेरै धेरै आशिषको कुराहरूको विषयमा हाम्रो भाइ माइकल प्रभुदासले धेरै धेरै कुराहरू बताउनु, कसरी आशिष पाइन्छ, के के आशिषहरू इत्यादि है, कस्तो कस्तो प्रतिज्ञा हामीलाई गर्नुभएको छ। तर हामीमा स्टेबिलिटी नभएका, पर्सिस्टेन्सी लागि पराई नभएकाले गर्दा हामी बाटोमा अलपत्ती हुन्छ, फेरि कहाँ गएर के पौडिन थालिरहेको हुन्छ है हामीहरूलाई। यस कारणले गर्दा आज यो स्थिरता हुनु आवश्यक छ। सबभन्दा पहिला हामीले जान्नु पर्यो हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ, किन पछ्याउँदैछ। यस कारण अब्राहमले उसलाई त्यसै फ्रेन्ड अफ गड भनेको होइन उसलाई है, फादर अफ फेथ त्यसै भनेको होइन, विश्वासको पिता, परमेश्वरको मित्र त्यसै तिमीलाई भनेको होइन। त्यो संज्ञा तिमीले, त्यो उपाधि त्यसै तिमीले पाएन है। सो नम्बर 1 कुरा, तिमी यात्रामा छन्। यात्रामा अनेकौं अनेकौं कुरा उसले भोग्नु पर्नेछ र त्यसको लागि उसको जीवनमा यसको अर्थ यो होइन कि अब्राहम पर्फेक्ट मान्छे थियो होइन, स्ट्रङ इनफ थियो होइन, उनी बलियो प्राप्त थियो भने होइन, तर तिनी कमजोर थिए, हामी जस्तै कमजोर थिए। किनभने त्यहाँनिर हामी के थाहा पाउँछौँ, उनी जाँदै गर्दाखेरि है कनानमा अनिकाल पर्छ अनि मिश्रतिर लाग्छ। मिश्रमा जाँदाखेरि त्यहाँनिर मिश्रको राजा फिरौन हुन्छ। फिरौनको डरले किनभने उसको श्रीमती धेरै सुन्दरी हुन्छ है, जसको कारणले गर्दा उनलाई मारेर श्रीमतीलाई हत्याउँछ होला भनेर उसले बहिनी भन्नु लाग्छ। यो चाहिँ के हो भने कमजोरता हो, विकनेस, कमजोरता हो है। कोही मान्छे डराउँछ, छिट्टो डराउँछ होइन, विभिन्न प्रकार कमजोरीहरू हुन्छ, कमजोरता, दुर्बलता हुन्छ है। दुर्बलता हुनु भनेको चाहिँ पाप होइन। दुर्बलताले हामीलाई सिद्धतामा पुग्नदेखि हामीलाई छेकथुन गर्छ होइन। दुईटा शब्द छ, अङ्ग्रेजीमा पनि ठिकै मिल्छ, नेपालीमा पनि मिल्छ। दुर्बलता र दुष्टता अलग अलग हो, बुझ्नु भएन? हाम्रो जीवनमा दुष्टता चाहिँ हुनु भएन, दुर्बलता हुन्छ। दुर्बलतालाई त प्रभुले प्रतिज्ञा गर्नुभएको छ, दुर्बलहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ, बुझ्नु भएन? इङ्ग्लिसमा विक र विकेडनेस भन्छ। विक है कमजोर, दुर्बल, तर विकेट चाहिँ हुनु भएन हामी है, याद गर्नुहोस्। यस कारणले गर्दा अब्राहम पर्फेक्ट थिएन, कमजोर मान्छे थियो। आज उनले रोजेको यात्रा मामुली होइन, यो अदृश्य परमेश्वरलाई देखे जस्तो गरेर कसरी उनले आवाज सुन्छ कुनै है। यो कुरा अद्भुत छ। 20औं शताब्दीमा एकजना व्यक्ति फेरि उदाउनु भयो, ती व्यक्तिको नाम हो ब्रदर भक्तसिंह, भाइ भक्तसिंह, जसले परमेश्वरको आवाज प्रत्यक्ष प्रकारले उहाँले सुन्नुहुन्थ्यो। कसरी सुन्नुहुन्थ्यो है, अवाक लाग्दो कुरा है। हामी वचन सुन्दाखेरि, यसो कोही बेला बाइबल पढ्दाखेरि हामी पाउँछ पक्का कुरा, परमेश्वर हामीसँग बात गर्नुहुन्छ, हामीलाई कन्फर्म गर्छ। तर पनि भित्रतामा हाम्रो लरबराइरहेको हुन्छ, लरबराइ। तर ब्रदर भक्तसिंह त त्यो मान्छे है, सबैभन्दा प्रशंसाको लायक र हामी उफ्री लडीबडी खेल्दा रमाउनु पर्ने कुरा के छ भने, जुन व्यक्तिले परमेश्वरको आवाजलाई 20औं शताब्दीमा अब्राहमको कुरा छोडेर कैयौँ शताब्दी बितेर हिजो अस्ति भर्खर भनौँ न है, एकजना व्यक्ति उदय हुनुभयो जसको नाम हो ब्रदर भक्तसिंह, जसले परमेश्वरको आवाज प्रत्यक्ष सुनेर परमेश्वरको इच्छा अनुसार तिनले काम गर्थे। यहाँ त दारी काट्दा पनि परमेश्वरको आवाज सुनेर दारी काट्न जान्थे। अचम्म है, अचम्म। गोजीमा पैसा छैन तिनको, तर रेलवे टिकट काउन्टरमा तिनी लाइन लाग्छन्। परमेश्वरले भन्नुहुन्छ जाऊ, प्लेन उड्न लागेको छ, तर परमेश्वरले उनलाई भन्छ फल्नाको घरमा तिमी भिजिट जाऊ। प्लेन उड्छ भन्ने कुरा वास्ता नगरिकन परमेश्वरको आवाजलाई डिस्टिङ्क्टली क्लियर प्रकारले सुनेर तिनी भिजिट जान्छन्। अनि तिनीद्वारा परमेश्वरले सुरु गरिएको मण्डलीमा चाहिँ हामी छौँ। यहाँ चाहिँ चकचक लपलप गर्नु हुँदैन। यहाँ चाहिँ यहाँ पाएको यो पाएको चाहिँ नछोड्नु है, कतै पनि लपलप गरेर कता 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 नजानु, जिन्दगी सकिन्छ। अब यो मण्डली छैन, अर्को कुनै विकल्प छैन, याद गर्नुहोस्। यो नक्साको मण्डलीमा आज हामी काम लागेन भने दुनियाँको कुनै मण्डली पनि काम लाग्दैन। मैले बुझेको थिएँ, तपाईँहरूको आफ्नो आफ्नो बुझाइ होला, मैले बुझेको चाहिँ यति छ। यस कारणले गर्दा अब्राहमले परमेश्वरको आवाजलाई सुनेर बेधडक तिनी निक्लिए। मैले भनिसकेँ, सुन चाँदी मात्रै भए त तिनले थैलोमा लगाएर हिँड्दैन हुन्थ्यो, तर लावा लस्करसँग तिनी भेडा बाख्रा अनेकौँ है क्यामलहरू है ऊँटको ताँती लिएर तिनी निक्लिन्छ है। त उसकोमा के रहेछ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला उसको जीवनमा विश्वास त छँदैछ। उसको जीवनमा नम्बर 1 कुरा के रहेछ भने वेदीको जिन्दगी रहेछ। त्यस कारणले गर्दा अब्राहमको 12 अध्यायदेखि सुरु गर्दाखेरि हामी घरिघरि वेदी वेदी, त्यहाँ अब्राहमले वेदी बनाए, फेरि अलग पर जान्छ, फेरि अब्राहमले त्यहाँ वेदी बनाए हुन्छ, फेरि अलिक पर जान्छ, त्यहाँ अब्राहमले वेदी बनाएछ। वेदी भनेको के हो? सिम्पल प्रकारले यसलाई हामीलाई सर्लङ्ग बुझ्नका लागि वेदी भन्ने बित्तिकै त्यसले बलिदानलाई बताउँछ। That stands for sacrifice. बलिदानलाई बताउँछ। बलिदानको जीवन तपाईँ छ कि छैन? बलिदान भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँले? कुखुरा बाख्रा चढाउनु मात्रै हो? कुखुरा बाख्रा मात्रै चढाउनु? तपाईँ, you your self, तपाईँ कतिको बलिदान पूर्ण जीवन तपाईँको छ? तपाईँ मर्नु कतिको तयारी हुनुहुन्छ? तपाईँ होमिनको लागि तपाईँ कति तयारी हुनुहुन्छ? यसमा आधारित छ। यस कारणले गर्दा नयाँ नियममा आएर रोमीमा पौलुसले फेरि पनि दोहोऱ्याउँछ होइन, 12 देखि 2 पद, 12 देखि 1 र 2 पद झट्टै पढिदिनुहोस् है। बलिदान, जिउँदो बलिदानको रूपमा आफूलाई सुम्प हुन्छ। यो चाहिँ रिजनेबल सर्भिस हो, परमेश्वरको सेवा, यथोचित सेवाको रूपमा आफूलाई जिउँदो बलिदान, तिम्रो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पिदियो भन्छ। So altar, life of altar है। जबसम्म तपाईँको जिन्दगीमा मनमुटुमा बलिदानको कुराहरू छैन भने यस जस्तै परिस्थितिमा पनि चाहे मर्नु परोस्, I'm ready. म आफूलाई चढाउनको लागि, परमेश्वरको लागि म मर्नु, लुटिनु, कोसिनु, बदनामी हुनु, म सबै प्रकारको कुरा सहनुको लागि तयारी छु भन्ने तपाईँको मनमुटुमा यो कुरा तपाईँको छैन भने है, तपाईँको यात्रा अधुरो हुन्छ। हामी पनि यात्रामा छौँ। बाइबलले भन्छ हामी यात्रीहरू हौँ। अहिले हाम्रो यात्रा सिद्धेको छैन। पढिदिनुहोस् त रोमी 12 अध्यायको 1 र 2 पद।
यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्नो शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
अब लामो गन्थन नगरेर हामी यति बुझौँ, वेदी भन्ने बित्तिकै त्यो के हो अरे? प्लेस अफ सेक्रिफाइस, बलिदानको त्यो ठाउँ। तपाईँले आफूलाई बलिदान गर्न सक्नुहुन्छ सक्नुहुन्न? तपाईँ मर्नु सक्नुहुन्छ कि हुन्न है? यस्तो चिज चाहिँ आउँछ, तपाईँ त्यहाँ मरिदिनु पर्ने हुन्छ। तर गङ्गरङ्गै जागित्र भएर हिँडिरहेको छन्, फेरि मण्डलीलाई तर्साउँछ फेरि। हो, तपाईँ मरेको हुनुपर्छ, मर्नुपर्छ। यस कारण हामीलाई परमेश्वरले मर्नका लागि बोलाउनु भयो ताकि हामी जीवन पाउन सकौँ। यो अर्थ, यो सेन्टेन्स बुझ्नु होला, यो वाक्य। उहाँले हामीलाई मर्नका लागि बोलाउनु भयो ताकि जीवनलाई प्राप्त गर्न सकौँ है। ब्रदर भक्तसिंहले सुरु सुरुको दिनहरूमा, अब हामीले त कथा सुने, किनभने 1947मा जन्मेकै थिइनँ म, कथा सुनेको है। सुरुको दिनहरूमा एउटा पाम्पलेट उहाँले खुबै बाँड्नुहुन्थ्यो अरे, नो ब्लेसिङ विदाउट सेक्रिफाइस भन्ने एउटा पम्पलेट उहाँले बाँड्नुहुन्थ्यो अरे। नो ब्लेसिङ विदाउट सेक्रिफाइस, बलिदान बिना आशिष छैन। त्यस कारण यो ठाउँमा यो २५औ वर्षमा यहाँनिर हामी ढुक्कै घरि च्वाचे दिन्छ, घरि के दिन्छ है, हामी खाँदै टन्न गरम भएर बसिरहेछौँ। यो यसको अगाडि सुरुमा यहाँ बलिदान हुनेहरू यहाँ पापड पेल्नेहरू कति प्रभुको दासहरू थियो होला है, कुर्कुच्चा फुटाएर हिँड्नेहरू कति प्रभुको दासहरू थियो होला है। यहाँ अहिले भर्खर हामीले प्रार्थना सुन्दै थियौँ, बम पनि राखिएको थियो अरे यहाँनिर। हेर्नुहोस् कति सङ्घर्ष थियो होला त्यहाँनिर, याद गर्नुहोस्। यस कारणले गर्दा विदाउट सेक्रिफाइस है there will be no blessing, त्यहाँ कुनै आशिष छैन बलिदान बिना। सो अब्राहमको जीवनमा नम्बर 1 कुरा, एउटा मुख्य कुरा उनले मनमा बोकेको रहेछ मनमुटुमा, त्यो हो बलिदानको जिन्दगी। अल्टरले, त्यो वेदीले चाहिँ बलिदानलाई बताउँछ।
यति सिम्पल प्रकारले यसलाई हामीले मनमुटुमा सजाउँ। बलिदान छैन भने, तपाईँ दुःख र परिस्थितिदेखि भाग्ने खालके छ भने, तपाईँ सुविधावादी छ भने है, तपाईँले परमेश्वरको जो आशिष छ नि जिन्दगीमा अनुभव गर्न सक्नुहुन्न। भौतिक कुराहरू मात्रै तपाईँको जिन्दगी सीमित हुन्छ। हाम्रो जिन्दगी, मेरो जिन्दगी भौतिक कुरामा मात्रै सीमित हुन्छ। सबैले माया गरिदिँदाखेरि चाहिँ जय जयकार प्रभुको स्तुति होस् भन्ने परिस्थिति आयो भने चाहिँ प्रभुको स्तुति तपाईँले गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा यो चाहिँ आज हाम्रो जिन्दगीमा हुन आवश्यक छ। सो अब्राहमले त्यसै मोरियामा गएर त्यहाँ तकको छलाङ त्यसै लगाएको होइन तिनले है। धेरै कथा गाथा छ त्यहाँनिर, धेरै दुःख छ त्यहाँनिर, तर बलिदानको जिन्दगी तिनको थिएछ। नम्बर 1 है, बलिदान आज हामीमा समर्पित मान्छेको आवश्यक छ। म सधैँ याद गर्छु, हामीलाई थाहा छ, त्यस कुरादेखि हामी एकदम चिर परिचित छौँ। दानियललाई बाबेलको देशमा, पराई देशमा सबै कुराहरू राम्रै गर्दा गर्दै पनि तिनलाई आगोको उसमा हालिदिने, शद्रक मेशक अबेदनगोलाई आगोको झिलमा हालिदिने त्यहाँ कम तयारी भयो। तिनले भनेको कुरा हेर्नुहोस्, बलिदानमा यो दुईटा कुराको आवश्यक छ। दानियलको किताब अनुसार चाहिँ त्यो खण्ड मलाई हेल्प गर्नुहोस्। 6 अध्याय हो कि 3 अध्याय हो? 3 अध्याय रहेछ। दानियलको किताब 3 अध्याय, 3 अध्यायको अब यहाँ धेरै वार्तालाप छ, लामो कुराहरू छ। लास्टमा शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फाल्ने नै फाल्ने भयो। दुईटा कुरा इम्पोर्टेन्ट छ यहाँ। 3 अध्यायको दया गरेर पढिदिनुहोस्। कहाँ भने 16 देखि पढिदिनुहोस्, 16, 17, 18।
शद्रक, मेशक र अबेदनगोले जवाब दिएर राजालाई भने, हे नबूकदनेसर, यस विषयमा तपाईँलाई जवाब दिने खाँचो हामीलाई छैन। यस्तै हो भने पनि हाम्रा परमेश्वरले जसको सेवा हामी गर्दछौँ हामीलाई त्यस जलिरहेको आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। अनि हे राजा, उहाँले हामीलाई तपाईँको हातबाट छुटाउनुहुनेछ। तर यस्तो भएन भने पनि हे राजा, यो कुरा तपाईँलाई थाहा होस्, हामी तपाईँका देवताहरूको पूजा गर्ने छैनौँ, न त तपाईँले खडा गर्नुभएको त्यस सुनको मूर्तिलाई नै दण्डवत गर्नेछौँ।
यहाँनिर बलिदानमा दुईटा कुराको रिक्वायरमेन्ट रहेछ। बलिदानमा, सेक्रिफाइसमा दुईटा कुराको रिक्वायरमेन्ट रहेछ। त्यो के हो? फर्स्ट त्यसलाई हामी डेडिकेसन भन्ने शब्द लाउँदछौँ है। उसले के भन्दैछ? हामीलाई हाम्रो परमेश्वरले तपाईँको यो जलिरहेको आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ। डेडिकेसन छ, समर्पित छ, आफ्नो फेथमा, आफ्नो विश्वासमा निष्ठावान छ। तर यहाँ अर्को दोस्रो सेन्टेन्समा, वाक्यमा के भन्छ भने, यदि बचाउनु भएन भने पनि तर हामी रोक्दैनौँ है। त्यसलाई कमिटमेन्ट भन्छ। यसलाई सेक्रिफाइस हो। बलिदानमा, लाइफ अफ अल्टरमा दुईटा कुराको रिक्वायरमेन्ट छ। परमेश्वरले हामीलाई सबै दुःख परिस्थितिबाट बचाउन सक्नुहुन्छ, तर बचाउनु भएन भने पनि उहाँको सेवा नगर्ने कि गर्ने? ल भन्नुहोस् त, गर्ने कि नगर्ने भन्नुहोस् न। म सानो मान्छेले सोद्धा तपाईँलाई मन नपरेको होला हो। उहाँले हामीलाई दुःख सङ्कटबाट बचाउनु भएन भने नगर्ने कि गर्ने? उहाँले बचाउनु सक्नुहुन्छ। धर्मीजनलाई उहाँको सबै विपत्तिबाट उहाँले छुटाउनुहुन्छ। परमेश्वरको वचनमा छ, उहाँले झुट बोल्नुहुन्न। तर तपाईँको कमिटमेन्ट, यो बलिदानमा दुईटा कुराको, अझ अर्को कुराको रिक्वायरमेन्ट छ। त्यो चाहिँ हो, यदि बचाउनु भए जिन्दगीभरि मेरो लागि दुःखै दुःख छ भने पनि I am ready to go through. त्यसमा भएर जानको लागि म तयारी छु। म यति उहाँलाई प्रेम गर्छु, मेरो प्रेम उहाँलाई यो हदसम्म छ। त्यो प्रेमको परिचय हामीले समर्पण गर्थ्यो। त्यस कारणले गर्दा एक्ज्याक्टली है यहाँनिर हामी के पाउँछौँ भने यो शद्रक मेशक अबेदनगोले त्यो कुरा प्रमाण गरे। हाम्रो परमेश्वर बचाउनको लागि सक्षम हुनुहुन्छ, तर बचाउनु भएन भने हामी गर्दैन, ढोक्दैन। हामी क्लियर कट भनेको बचाउनु भयो कि भएन? बचाउनु भयो, कोही दोहोऱ्याइ छैन, उहाँले बचाउनु भयो। सो वेदी भन्ने बित्तिकै हामीले सेक्रिफाइस, हाम्रो जिन्दगीको सेक्रिफिसियल लाइफ है, बलिदानको जीवन, त कति बलिदान गर्नका लागि तयार हुनुहुन्छ। सबै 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 दुःखहरूमा उहाँले लानु, जिन्दगीभरि मेरो लागि दुःखै दुःख छ भने पनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्दै जानु। त्यो हदसम्म हाम्रो प्रिपरेसन हुनुपर्छ परमेश्वरको आशिषलाई प्राप्त गर्नका लागि। त्यो हदसम्म तपाईँको readiness of mind, preparation of our hearts, हृदयको तयारी त्यो हदसम्म हुनु दरकार छ। त्यस कारणले गर्दा यहाँ घरिघरि वेदी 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 भनेर यहाँ अब्राहमको जिन्दगी आउँछ। हेर्नुहोस्, अर्को कुरा म भन्छु, उनी 13 अध्यायको अघि हामीले कति पढ्यौँ, दया पढिदिनुहोस् त। 13 अध्यायको 2 पद,
अनि अब्राम गाई बस्तु, चाँदी र सुनको अति धनवान थिए।
गाई बस्तु र चाँदी र सुनको अत्यन्तै धनवान थिए है। यो मान्छे वान प्लेस टु एनदर, एक ठाउँदेखि अर्को ठाउँ पोका पतेउरा बोकेर गाई बस्तु खेदाउँदै, किनभने उनको सन्तान त थिएन तर नोकर चाकरहरू थिए, त्यो कुरा बताएको छ। त्यति बेला नोकर चाकर राख्ने मान्छेलाई पनि धनी भन्ने बुझिन्थ्यो। थाहा छैन यहाँदेखि भोलि कहाँ जानुपर्ने, फेरि परमेश्वर उठ भने हिँड्यो भने हिँडिहाल्नु पर्ने। तिनी यात्रामा छन्, तिनी है यात्रामा छन्, अनि तिनी धनी छन्। दोस्रो कुरो यिनको जीवनमा हामी इन्ट्रेस्टिङ कुरा के पाउँछौँ भने, अब यहाँ अर्को मान्छे को छ? लुत पनि छ। सायद मैले यो विषय भन्नुभन्दा अगाडि त्यो विषय भन्नुपर्छ होला है, तर अहिले म भन्नेछु। लुत र अब्रामको जिन्दगीमा डिफरेन्स के के थियो? हामीले देखेको, प्रत्यक्ष हामीले देखेको चाहिँ अब्रामले मात्रै कल पाएको, परमेश्वरको बुलावट चाहिँ अब्रामले मात्रै पाएको, प्रत्यक्ष हामीले देखेको, लुतले होइन। लुत चाहिँ उसको भतिजो बेटो थियो र उनी पछि लाग्यो। के देखे? अब्रामसँग लाग्यो भने त फाइदा हुन्छ भनेर हो कि, किन कमर्सियल माइन्डको थियो लुत चाहिँ है। लुतको सबैको जिन्दगीको उसको कुराहरूलाई हामीले हेर्दाखेरि, उसको सबै कुरा हेर्दाखेरि कमर्सियल माइन्डको थियो, फाइदा लुट्ने मान्छे थियो है, फाइदाको पछि लाग्ने। आमामा, काकालाई त परमेश्वर भयङ्कर आशिष दिएको छ नि हौ, काकासँग लाग्छु भनेर तिनी लागेको हुन् कि है, त्यस्तो त्यस्तै लाग्छ। तर पनि लुतको यति डरलाग्दो प्रकारले तिनलाई हामीले के अरे डिमोरलाइज नगरौँ, उसलाई अपमान नगरौँ, उसलाई उसको बेइज्जती नगरौँ है। किनभने पत्रुसको किताबमा गएर भनेको छ, पत्रुसको पत्रीमा लुत पनि एउटा धर्मी मान्छे थियो भन्छ। कतिले कति अब कति धेरैचोटि मैले सुन्दाखेरि लुतलाई शरीरसँग तुलना गर्छ भनेर भनेको सुनेको छु, तर लुतलाई शरीरसँग तुलना गरेको छैन, लुतलाई जस्ट लुत भनेको छ है, धर्मी मान्छे भनेको छ तिनलाई। तिनले पनि परमेश्वर कुरा त केही न केही प्राप्त गरेकै मान्छे थियो, परमेश्वरलाई चिनेकै मान्छे थियो तिनी। अनि जब सदोम गोमोरामा तिमी पस्दाखेरि त्यहाँका दुष्ट मान्छेले दुष्ट कुराको बातचितहरू गर्दाखेरि, घिनलाग्दो कुराहरू बातचित गर्दा तिनी पीडित हुन्थ्यो भनेर पनि लेखेको छ। भित्र तिनीलाई नमजा लाग्थ्यो क्या, सबै कुराको सम्पन्नता भित्र तिनीलाई नमजा लाग्थ्यो, मजै लाग्दैन थियो, त्यो कुरा थियो। सो हामीले प्रत्यक्ष प्रकारले हेर्दाखेरि लुत चाहिँ लुतले बुलावट पाएको होइन, अब्रामले मात्रै बुलावट पाएको र अब्राम पछि हिँड्नु उसको लागि मुनासिब थिएन भनेर हामी बुझ्न सक्छौँ। डिफरेन्स अब्राम र लुतको विषयमा कुरा गर्दाखेरि हेर्नुहोस् है। तर अब्राम त्यसै अब्राम होइन। अब्राम के रहेछ? अब्राम धनी मान्छे चाहिँ भनेर बताइहालेको छ, तर लुतको विषयमा धनी मान्छे बताएको छैन, अब्राम धनी मान्छे थियो है भनेर बताइसकेको छ। यिनीहरूको जिन्दगीमा ठुलो डिफरेन्स मैले के पाएँ भन्दाखेरि यहाँ आउनुहोस् त दया गरेर, 18 अध्याय, 18 अध्यायको यो दोस्रो क्वालिटी है, यो आशिषलाई प्राप्त गर्नको लागि, परमेश्वरको प्रतिज्ञा सबै फुलफिल हुनको लागि अब्राहमको साथमा परमेश्वर पाइनको लागि सबै परीक्षा र जाँचहरूमा उत्तीर्ण हुनको लागि दोस्रो क्वालिटी यो अब्राहममा थियो। त्यो क्वालिटी के थियो भन्दाखेरि यहाँ बताउँछ, एक पद पढ्नुहोस् त एउटा
अनि मम्रेको फाँटका रुखहरूनिर परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो, जब उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए।
नोट गर्नुभयो। पालको ढोकामा टेन्ट भनेर भन्छ है। He sat in the tent door in the heat of the day. दिनको गर्मीमा पालको ढोकामा तम्बु, पाल भनेको घर होइन, यसलाई पाल भन्दैन हामी, यसलाई चाहिँ पाल भन्छ, यसलाई पाल भन्छ। उतै लगाएको पाल भन्नु हुँदैन। यो त्यहाँबाट अलिक जोडले हावा पाल पालिन्छ यसलाई पाल। याद गर्नुहोस्, अब्राहमको जिन्दगीमा पालको जिन्दगी थियो। उसलाई थाहा छ मैले कुनै जग्गामा सेटल गर्नु हुँदैन, सेटल गर्ने ठाउँ आउँछ, परमेश्वरले मलाई सेटल गराउनुहुन्छ, परमेश्वरले मलाई इस्ट्याब्लिस गराउनुहुन्छ, परमेश्वरले मेरो लागि घर तयारी गर्नुहुन्छ, परमेश्वरले ठहराएको ठाउँमा म पुग्नुपर्छ। मलाई यो अन्धोबे बाटोमा मैले घर बनाउनु हुँदैन, उसलाई राम्रो थाहा छ। बुझ्नुहुन्छ? टेन्ट लाइफ थियो, टेन्ट लाइफ है, तम्बुको जिन्दगी। हामी जतिकै सम्पन्न भए पनि, हामीसँग जति नै रुपियाँ पैसा भए पनि त्यसको मोहमा फस्नु हुँदैन है। अघि बिहान है प्रभु दासले हामीलाई बताइरहनु भयो, बाउन्टी आइज भनेर, दानी आँखाहरू अरे क्या है। प्रभुको आवश्यकता पुरा गर्नको लागि, प्रभु घरको आवश्यकता पुरा गर्नु, प्रभुको लोकहरूको आवश्यकता पुरा गर्नको लागि सधैँ तत्पर, किन त्यो सबै कुरा प्रभुको हो, प्रभुको लागि हुन् भनेर है। तर जो चाहिँ घर बनाएर बसेको छ, अर्थात् स्पिरिचुअल यो आत्मिक यसलाई के अरे अर्थमा म भन्दैछु, अब घरै बनाउनु हुँदैन, पालै बनाएर बस्नुपर्छ भनेको चाहिँ होइन फेरि है। आत्मिक अर्थमा तपाईँले घरै बनायो भने तपाईँको मनमुटु चाहिँ उहाँ हुनु पर्यो, परमेश्वरको राज्यमा हुनु पर्यो। म चाहिँ परमेश्वर घरमा पुग्नुपर्छ, परमेश्वरको अगाडि देखा पर्नुपर्छ, परमेश्वर ठहराएको ठाउँमा म पुग्नुपर्छ। होइन भने तपाईँले यहाँ उपाधि खोज्ने, धनी हुनु खोज्ने, ठुलो मान्छे हुनु खोज्ने है, कसैले भने जस्तो त्यो अगाडि बसेर त्यो टोपी भएको कपमा खानु चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्या, पैसा दिएर है, मन्नी पैसा दिएर अलिक इज्जत सम्मानको पछि है। मैले यस्तो यस्तो मान्छे पनि देखेको छु कि अब यस्तो कुराहरू गर्नु पनि त्यति राम्रो हुँदैन, तैपनि उदाहरणको रूपमा म कोही कोही मान्छेहरू सेवामा जाँदो रहेछ कि आफ्नो पर्सनल या मण्डलीको भेटी पनि बोकेर जान्छ दिनको लागि, उसले जाने बित्तिकै दिँदैन, यसो हेर्छ उसले, उसलाई भाउ दिन्छ कि दिँदैन, कस्तो ठाउँमा राख्छ, कस्तो जग्गामा खुवाउँछ, कस्तो जग्गामा सुताउँछ, सबै बुझ्छ उसले, सबै बुझ्छ। भएन त गोजीमै चेप्टाएर लिएर आउँछ। उसले परमेश्वर सेवा गरेको हो, परमेश्वर सेवा गरेको। सरम मर्दो कुरा नि। आज पनि हामी यस्तो मान्छेहरू छौँ, कुन ठाउँमा राख्छ, सानो किचन र ठुलो प्रभुको दासहरूलाई अघि पनि भन्यो होइन, प्रभुको दासहरू वचन दिनेहरू सेवामा अब जो जो एक्टिभ पार्ट लिएर त्यहाँ खटिरहेको छ, काममा इन्गेज हुनुलाई ठिक टाइममा खानाहरू खानु पर्यो। र प्रभुको दासहरूलाई वचन दिनेहरूलाई विशेष गरी उम्रदारहरूलाई एउटा सानो किचन भन्छ है, खानापिना तयारी गरेको हुन्छ। अरूको लागि त पर छ नि त, खाँदी खाँदै ठेल्ला पनि ठेल्ला त्यहाँ पुगिरहेको हुन्छ मान्छे। नबुझेको क्या, नबुझेको, बुझ्ने मान्छे भएको भए ऊ त्यहाँ जाने थिएन है। मैले भने नि ल्याएको भेटी पनि चेपेर घरै फर्काउँछ है। कहिले हामी आत्मिक मान्छे बनेको? हामी ठुलो मान्छे हुनुको लागि यो पृथ्वीतल हामीले सेवा गरेको हो, मेरो नाम आओस् भनेर हो, म चाहिँ सबले यो मान्छे भयङ्कर रहेछ भनेर चिनिनुको लागि हो हाम्रो सेवा। आत्मिक सिद्धान्त त्यो हो है, याद गर्नुहोस्। यसकारण अब्राहम यद्यपि तिमी धनी मान्छे थिए, सुन र चाँदी सबै पशुहरू धनी भन्दा धनी मान्छे तिमी थिए, तर उसको जिन्दगीमा भित्र के रहेछ? मेरो गन्तव्य छ, म पुग्नुपर्छ, म यात्रामा छु, मैले टेन्ट लाइफ भुलिनु हुँदैन, तम्बुको जिन्दगी मैले भुलिनु। यस कारण घरिघरि टेन्ट जसरी अल्टर अल्टर अल्टर, वेदी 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 भनेर आएको छ, त्यसरी नै टेन्ट पनि टेन्ट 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 भनेर आएको छ। तम्बु तम्बु, उसको तम्बु यसरी सारे भनेको छ। याद गर्नुहोस्। तर लुत चाहिँ कहाँ थिए? 19 अध्याय, 19 अध्यायको 2 पद।
अनि तिनले भने, हे मेरा प्रभुहरू हो, अब हेर्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्दछु, आफ्नो दासको घरमा पाल्नुहोस्, रातभर रहनुहोस् र आफ्ना पाउहरू धुनुहोस् अनि बिहान चाँडै उठेर आफ्नो बाटोमा लाग्नुहोस्।
हामीले पाउने पोइन्ट पाइहाल्यौँ। आफ्नो दासको घरमा, हाउस, इन my house, मेरो घरमा, आफ्नो दासको घरमा भन्नु त एकदम शिष्टाचारसँग भन्दैछ है। आफ्नो दास नम्रताको पुष्टि त्यहाँ यो पनि छ त्यहाँ पेसाई है, नम्रतासँग आत्मिक प्रकारले भन्दैछ। तर त्यो मान्छे भौतिकवादी मान्छे, प्रभुलाई चिनेको मान्छे, तर भौतिकवादी मान्छे, बुझ्नु हुँदैछ? यसले बिर्सियो अब्राहमसँग हिँडेको, बिर्सियो जुन समय परिस्थिति आएको थियो, पक्का आएको थियो। म सम्झन्छु अब्राहम लुतको विषयमा सम्झन्छु। यदि मोआबिन रुथको कमिटमेन्टले, मोआबिन रुथ हामीलाई थाहा छ नि है, 10 पुस्तासम्म परमेश्वर घरमा बस्नु पाउँदैन। शापित स्त्री, शापित जाति, यदि उसको कमिटमेन्टले नोमीसँग पछ्याउँदाखेरि इजरायलको कुलमा, यहूदाको कुलमा तिनी गाभिए, आशिषको पात्र भइन्। राहाब जससँग बेस्या शब्द जोडिन्दछ, राहाब बेस्या भन्छ, उसको समर्पणले सालमोन भन्ने एकजना व्यक्ति परमेश्वर जनसँग तिनी स्वीकृत हुन्छन्। तिनी परमेश्वरको वंशावलीमा तिनको नाम पनि एड गरिन्छ भने लुत झनै बढी सक्ने थियो, हो कि होइन? लुतले अब्राहमलाई नछोडेको, तर अन्तस्करणमा तिनी एकदम टोटली भौतिकवादी थिए, कमर्सियल माइन्डको थिए है। मण्डलीमा पनि कमर्सियल मान्छे हुन्छ है, एकदम कसरी हुन्छ? अब कमर्सियल भनेको रुपियाँ पैसा कुरा मात्रै होइन, व्यापारको कुरा मात्रै होइन, आत्मिक व्यापार। एक जग्गा यस्तो लेखेको रहेछ कि म छक्कै परेँ। यहाँ आउनुहोस् त, पत्रुसको पत्रीमा आउनुहोस् त। व्यापार गर्दै हुनुहुन्छ प्रभुको घरमा, हाम्रो सेवा गरे चाहिँ, सेवा गरे चाहिँ मेरो आफ्नो फाइदाको लागि म गर्दैछु, मेरो लागि पनि के होस् भनेर गर्दैछु कि प्रभुको लागि, प्रभुको मण्डलीको लागि होस् भनेर गर्छु? याद गर्नुहोस्, कसरी आफ्नो जग्गा पाउँ? एउटा भाइको खुट्टा तानेर, राम्रै भाइको उसलाई डिफेम गरेर, बदनाम गरेर, उसको विषयमा नाना प्रकारको कुरा गरेर उसले त्यहाँ जग्गा बनाउनु पुगिरहेको हुन्छ। मर्चेन्डाइज, त्यसलाई मर्चेन्डाइज भन्छ। पत्रुसको पत्रीमा आउनुहोस् त, छक्कै परेँ म, त्यो सेन्टेन्स त्यहाँ रहेछ क्या। अनि त्यो कसले भन्दा वचन दिने मान्छेले गरेको छ। दोस्रो पत्रुस 2 अध्यायको 3 पद।
अनि लोभको कारणले बनावटी कुराहरूद्वारा तिनीहरूले तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूको अघिबाटकै न्याय अब ढिलो गर्दैन।
लोभको कारणले through covetousness shall they with feigned words make merchandise of you. व्यापार गर्दो रहेछ साथीले त है। वचन त दिएको त व्यापारको लागि पो रहेछ है, जग्गा बनाउनको लागि। धेरैचोटि हामी विभिन्न ठाउँमा प्रभुको अनुग्रह हामी सेवा गर्ने मौका पाएको हुन्छौँ, तर त्यहाँको के निड छ त्यो कुरा उसले परमेश्वरको उपस्थिति बोल्न सक्दैन। तर त्यो जग्गाको जो प्रमुख जिम्मेवारी छ, यदि ऊ गल्ती छ भने उसलाई सच्याउनु उसले सक्दैन, किनभने ऊद्वारा उसले फाइदा लुट्नुपर्छ है। त्यहाँनिर यस्तो इन्टेन्सनले हामी गइरहेको हुन्छौँ कि त्यो ठाउँमा मैले वचन दिँदाखेरि चाहिँ मैले खुसामदी गर्नु पर्यो, फ्ल्याटरिङ गर्नु पर्यो, त्यहाँको जो प्रमुख छ उसलाई मैले अलिक खुसामदी गर्नु पर्यो, ताकि त्यहाँको दासले चाहिँ मलाई फेरि फेरि सेवाको लागि बोलाइरहोस्, अरूलाई नबोलाओस्। के हाम्रो इन्टेन्सन यस्तो हो? हाम्रो सेवा गर्ने यस्तो हो? हामीले यस्तो सेवा गर्ने हो? मान्छेलाई खुसी पार्नु सेवा गर्ने? भिक्टर प्रधान बडाले उसको एउटा मोटो थियो है, म मान्छेलाई खुसी पार्छु भने म प्रभु दास होइन। अनि मलाई लाग्छ 100मा 100% मेरो मनले भन्छ भिक्टर प्रधानले कसैलाई जिन्दगीमा खुसी तुल्याएन। धन्यवाद, कसैलाई खुसी तुल्याएन। यस कारण यहाँ के गर्दछ? व्यर्थको वचनहरूद्वारा मर्चेन्डाइज गर्दा त्यो तिनीहरू तिमीहरूद्वारा फाइदा उठाउँछौ भन्दछ। कमर्सियल माइन्ड है। सो लुत पनि एउटा कमर्सियल माइन्डको मान्छे थियो, व्यापारी जस्तो मान्छे। यस्तो हेऱ्यो, प्रब्लम हुने रहेछ है। ठिक्कै न्यु पाए, न्यु पाउनुपर्छ मान्छेलाई, न्यु पाउनुपर्छ, ठुलो कुरा हुँदैन, सानो न्यु पाउनुपर्छ कि त्यसलाई इस्यु बनाएर उसले अर्को मण्डली खोल्छ, त्यसलाई इस्यु बनाएर उसले अर्को भाइलाई पन्साएर ऊ त्यहाँ चढ्छ, इस्यु बनाउँछ। त्यसलाई स्पिरिचुअलिटी भन्दैन। That is not spirituality. आत्मिक कुरा होइन त्यो। एउटा भाइलाई मैले षड्यन्त्र गरेर मेरो आफ्नो फाइदा लुट्नको लागि एउटा भाइलाई पन्साएर म अगाडि आउनु खोज्दैछु भने that is called merchandise. तपाईँले व्यापार गर्दै हुनुहुन्छ, याद गर्नुहोस्। यस कारणले गर्दाखेरि लुत पनि त्यस्तो एटिट्युड, त्यस्तो नेचरको मान्छे थियो है। यस कारणले गर्दा जब उनीहरूको बिचमा एउटा इस्यु भयो है, गोठालाहरूको झगडा पऱ्यो नि, गोठालाहरूको झगडा पर्दाखेरि अब्राहमले उसलाई भन्छ, आउनुहोस् त उत्पत्ति किताब 7 पददेखि फटाफट पढिदिनुहोस् त, 13 अध्यायको 7 पददेखि।
अनि अब्रामका गाईबस्तुका गोठालाहरू र लुतका गाईबस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे। अनि अब्रामले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइबन्धु हौँ।
यति नै है, हामीले झगडा कुरा गर्दै एउटा इस्यु, जो इस्यु त्यो भयो त्यहाँ है, एउटा प्रब्लम आयो। मण्डलीमा झगडा हुनु, मण्डलीमा वाद विवाद हुनु नै खत्तम हुनु होइन। मण्डलीमा साउन्ड डिस्कसन हुनुपर्छ। हामी कुन माइन्डमा आत्मिक विचार राखेर हामीले तर्क गर्नुपर्छ, नभए हामी सिद्धताको परिचय पाउँदैनौँ। राइट र रङ कुरा हामीलाई थाहा हुँदैन। लाटा हिसाबले जोतेको जोतेको हुन्छ, लाटा गोरु जस्तो है। अनि हामी पुग्नुपर्ने ठाउँमा पुग्दैनौँ। मण्डली पनि जहाँ पुऱ्याउनु पर्ने पुगिँदैन। साउन्ड डिस्कसन हुनुपर्छ, तर्क वितर्क हुनुपर्छ, तर त्यसलाई इस्यु बनाएर चाहिँ मोमो दोकान चाहिँ खोल्नु हुँदैन। अर्को आइहाल्छ फेरि थर्ड पर्सन, बुद्धिमानी आइहाल्छ म्याच खोल्नुलाई है। थर्ड पर्सन आइहाल्छ ज्ञानी बनेर, त्यसले एउटा ग्रुपलाई चेपेर के गर्छ, म्याच खोलिदिइहाल्छ। कस्तो सरम लाग्छ, सरम। के चाहिँ के सिक्दैछ आजको दिनहरूमा मण्डलीमा? प्रभुको दासहरूले के सिक्दैछ? त्यहाँ भएको गोलमाललाई त्यहाँ सल्टाउनु पर्थ्यो। मण्डलीमा तर्क वितर्क हुनु गलत भन्नुहुन्छ? गलत होइन, गलत होइन। त्यो तर्क वितर्क भएन भने अब धेरै लामो हुन्छ, म त्यतातिर जाँदिनँ। हेर्नुहोस्, सानो कुरालाई इस्यु, ठुलो इस्यु बनाउनु हुँदैन है। यो सानो कुरा थियो, त्यहाँ मिलाउनु पर्छ। तपाईँको राइट इन्टेन्सन छ भने, सही तपाईँको विचार छ भने, तपाईँ मण्डलीलाई प्रेम गर्ने मान्छे हो भने, प्रभुलाई प्रेम गर्ने मान्छे हो भने त्यो कुरालाई सेट राइट गर्नुहुन्छ। तिनै आपसमा बसेर छलफल गरिन्छ। तर तपाईँले एउटा भाइलाई डिमोरलाइज गरेर, उसलाई अपमान गरेर, उसलाई बेइज्जती गरेर, भए नभएको कुरा गरेर तपाईँले त्यो पोस्टमा त तपाईँ सर्वोपरि हुनु खोज्नु भने त्यसलाई भन्छ शारीरिकता, त्यसलाई भन्छ दुष्टता। बुझ्नुभयो? यस कारणले गर्दा यहाँ हामी के पाउँछ भने जब यिनीहरूको बिचमा यो भयो नि, अब्राहम चाहिँ निस्वार्थ मान्छे थिए, एकदम निस्वार्थ मान्छे, अनसेल्फिस मान्छे, सेल्फलेस मान्छे तिनी थिए भन्ने कुरा पनि हामी थाहा पाउँदछौँ। अब यहाँनिर जब अब्राहमले तिनलाई भने, अब तिम्रो अगाडि सबै देश छँदैछ, तिम्रो सामने छ, नभन।
के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु।
यहाँ अब्राहमको भनाइले हामी के थाहा पाउँछौँ? अब्राहम निस्वार्थ मान्छे हो कि होइन?
अब्राहम बिल्कुल निस्वार्थ मान्छे। यिनको तेस्रो क्यारेक्टरमा निस्वार्थ मान्छे भनेर हामी भन्न सक्छौँ है। वेदीको जिन्दगी थियो, टेन्ट लाइफमा तिनी छ, टेन्ट तिमीले भुलिँदैन। तेस्रो कुरा तिनी एकदमै निस्वार्थ मान्छे थियो है। अब यति भनेपछि लुतले के भन्नु पर्थ्यो भन्नुहोस् त? रुथले मोआबी रुथले नोमीलाई जसरी भनेको थियो त्यसरी भन्नु पर्थ्यो वास्तवमा, होइन कि? यिनी आशिषको हकदार हुनु हो भने एउटा श्रापित जातिलाई पैदा नगर्नु हो भने रुथले एक दिन जुन प्रकारले नोमीसँग जुन कमिटमेन्ट गरे, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ, मृत्युले तपाईँ मलाई कसैले अलग गर्नु सक्दैन, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ बस्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जाति मेरो जाति भनेर समर्पण गरेको थियो नि त है। लुतले यसै गर्नु पर्थ्यो, तर लोभी आचरणको मान्छे थियो, कमर्सियल माइन्डको मान्छे थियो। कसरी कसरी हुन्छ आफ्नो दुलो सोचाउनु, कसरी कसरी हुन्छ आफू फाइदा हुन चाहने, फाइदा हुन चाहने मान्छे। त्यस कारण यहाँ भन्छ यो कस्तो लाग्छ क्या है, यो नि मलाई आँखामा आउँछ। लुत त कति जमाना अगाडि मरेर गयो होइन, तर मलाई लुतले यसो गर्यो होला भन्ने कल्पना आउँछ, मलाई इमेजिनेसन हुन्छ क्या। 10 पद
अनि लुतले आफ्नो आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो साहोरसम्म जहीँ तहीँ पानीले राम्ररी सिंचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो।
11 पद
तब लुतले आफ्नो निम्ति यर्दनको सारा मैदान चुने अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुटिए।
यहाँ हेर्नुहोस् है, first line. And Lot lifted up his eyes and beheld all the plains of Jordan. यस्तो गरेर हेऱ्यो क्या, यस्तो गरेर हेऱ्यो, कस्तो उसको है त्यति बेलाको जमाना क्यामेराहरू खिचेर हाल्नुपर्ने, कस्तो लोभी प्रकारले हेरे त्यो मान्छेले क्या। अनि उनी छुटिए है, उर्वर जग्गा उनले हेरेर गए है। यस कारणले गर्दा सदोम गोमोरामा गएर जुन चाहिँ भविष्यमा परमेश्वरले नाश गर्नुहुनेवाला छ है, त्यो ठाउँमा गएर उनले के बनाए अरे? घर बनाए, घर। उसले घर बनाएर बसे। Whereas Abraham still he was in the tent. He's in the tent. उस अहिले पनि ऊ पालमा छ, ऊ धनी मान्छे छ, उसको परिचय, तर उसले पालको जिन्दगी उसले छोड्दैन है। त्यस कारणले गर्दा अब्राहमको जिन्दगी बलिदानको जिन्दगी थियो, अल्टरको जिन्दगी थियो, वेदीको जिन्दगी थियो है। अब्राहमको जिन्दगी टेन्टको जिन्दगी थियो, तम्बुको जिन्दगी, कहिले तम्बुलाई उसले बिर्सेन। अब्राहम स्वार्थविहीन मानिस थियो। तेस्रो कुरा भन्नुपर्दाखेरि, चौथो कुरा भन्नुपर्दा तिनी लोभरहित थियो है, लोभरहित मान्छे, उसको कुनै लोभ नै। आज अब्राहममा यो क्वालिटी भएको कारणले गर्दाखेरि यिनी सबै परीक्षाहरूमा उत्तीर्ण हुन्छन्। यिनको कोखबाट, यिनको शरीरबाट एउटा यस्तो जाति उत्पन्न गर्न परमेश्वरको चाहना थियो, जसको लागि उनको टेस्ट, उनलाई जब भनिएको थियो 75 वर्षको उमेरमा तिमी बोलाइएको, तर परमेश्वरले त्यो उद्देश्य राखेर बोलाउनु भएको तिनलाई, तिमीबाट एउटा जाति खडा गर्नको लागि तिनलाई बोलाइएको। याद गर्नुहोस्, यहाँ 25 वर्षको कुरा गर्दाखेरि ठ्याक्कै मिल्यो क्या, मैले काउन्ट गरेँ कि जब तिमीले 100 वर्षको थिए नि, 100 वर्षको हुँदाखेरि तिनले इजाकलाई जन्माए है। 100मा 75 तपाईँ माइनस गर्नुहोस् त ठिकै 25 वर्ष हुन्छ, ठिकै 25 वर्ष हुन्छ। यो आशिषमय समय आजको दिन बेर लहराइका प्रियहरूले उपभोग गरेर 25 वर्ष तपाईँहरूले पनि धेरै सङ्घर्ष, trial and temptation, one after another, एकदेखि अर्को परिस्थितिमा जानुभयो तपाईँ, तर थाक्नु भएन है। तपाईँले मनमा हौसला लिनुभयो। कोही बेला कस्तो कुरा आयो होला, तपाईँलाई त थाहा छ त, हामीले त आएर भन्यो नि त, यो च्वाचे दन्काइँदैछ, राम्रो राम्रो पकवानहरू दन्काइँदैछ, तर यसको पछाडि पापड पेलाइ त तपाईँहरूले पेल्नु भएको छ है।
यो आशिषमय समय प्राप्त गर्नको लागि। अहिले पनि हाम्रो यात्रा सिद्धिएको छैन है, जारी छ। त्यस कारण हामीले बलिदानको जिन्दगी है, लाइफ अफ अल्टर हामीले कहिले भुल्नु हुँदैन। टेन्ट लाइफ हामीले कहिले भुल्नु हुँदैन, तम्बुको जिन्दगी। अब याकुबको सरी अब्राहमको नाति, अब्राहमको छोरा इजाक, इजाकको छोरा याकुब, याकुबले त के गरे भन्नुहोस् त, ठिक बाउको उल्टा गरे र परिस्थिति आयो। आउनुहोस् उत्पत्ति किताब, यिनलाई परमेश्वर 28 अध्यायमा परमेश्वर यिनको साथमा भेट हुन्छ। परमेश्वरले याकुबलाई अनकन्डिसनल प्रमिसेस गर्नुहुन्छ, प्रतिज्ञाहरू गर्नुहुन्छ, बिना शर्त बिना स्वार्थ प्रतिज्ञा गर्नु। हाम्रो परमेश्वर नि हामी राम्रो हुँदा मात्रै आशिष होइन, तर हामी नराम्रो हुँदा पनि आशिष दिने कस्तो परमेश्वर हो भन्नुहोस्। हाम्रो गल्तीहरू कमी कमजोरीहरू हो भने ओभरलुक गरिदिनुहुन्छ, देखेर पनि नदेखे जस्तो गरिदिनुहुन्छ। कस्तो प्रेमी परमेश्वर। हाम्रो रिमोर्स, हाम्रो के अरे रिमोर्स अफ गिल्ट है, हाम्रो गल्तीले हामीलाई कतिचोटि सताइरहेको हुन्छ, तर परमेश्वरले हामीलाई त्यति बेला पनि प्रेम गरिरहेको हुन्छ। आज कोही यस्तो हुनुहुन्छ, मनमा तपाईँको गल्तीले, तपाईँको भुलले, अपराधले तपाईँको मनमा तपाईँलाई शङ्का शङ्का हुन्छ होला, तर शङ्का नगर्नुहोस्। परमेश्वर अति दयालु हुनुहुन्छ, तपाईँलाई अहिले पनि उहाँले प्रेम गर्नुहुन्छ। एकजना बहिनी, अब थाहा छैन, त्यति ग्यारेन्टी त म लिनु सक्दिनँ, तैपनि सानो घटना भन्छु है। घरिघरि ब्याकस्लाइड भयो, घरिघरि ब्याकस्लाइड भयो, वाक्क लाग्यो होला बिचरा उसलाई पनि क्या, वाक्कै लाग्यो होला। अरू सबैले भन्छ उसलाई नबोलाउनु, नबोलाउनु, उसलाई नबोलाउनु, अब चाहिँ हुँदैन, अब हुँदैन, उसलाई ऊ काम लाग्दैन, मलाई चाहिँ भेटाउन मनै लाग्दैन। अन्त गएँ, यस्ता खालको रहेछ क्या परिवारको रूपमा नि, सबैले घृणा गर्दैछु उसलाई, वाक्कै भएर नि त, वाक्कै भएर आउँछ, अलिकति प्रार्थना गरेर मेरे बस्दा बस्दै फेरि खाइहाल्छ। अन्त गएर मैले सम्झाएँ, तँ अहिले जस्तो छस् नि बहिनी, तँलाई थाहा छ अहिले पनि प्रभुले तँलाई माया गरिरहेको छ, प्रेम गरिरहेको छ है, अहिले पनि प्रभुले तँलाई प्रेम गरिरहेको छ, त्यो कुरो तैँले बुझ भनेर दोहोऱ्याइ तेह्राइ भने धुरु धुरु रुए क्या, रक्सी रुको हो कि जस्तो लाग्यो मलाई। मेरो बाबु पनि यस्तो कि मास्टर, यस्तो खालको रुने क्या मेरो बाबु पनि, कानमा आएर गहनो गनाउँदै मुख टाँसेर रुने क्या, त्यही रुवाई पो हो कि जस्तो लाग्यो, होइन रहेछ, साँच्चीको रुवाई रहेछ उसको। अन्त अहिले राम्रो छ, उसको अनुहार पनि उज्यालो भएको छ, उज्यालो भएको छ। हाम्रो प्रेम सीमित प्रेमले चाहिँ हामीले मान्छेलाई त्यही नै त्यागिदिइहाल्छौँ, छोडिदिइहाल्छौँ, तर परमेश्वर त्यस्तो होइन। परमेश्वरले कति माया गर्नुहुन्छ, कसैले हामीलाई धेरैभन्दा धेरै बुझिदिनुहुन्छ भने त्यो परमेश्वरले बुझ्नुहुन्छ। कसैले हामीलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ भने परमेश्वरले माया गर्नुहुन्छ। कसैले हामीलाई धेरैभन्दा बेहिसाब गरी उहाँले क्षमा गर्नुहुन्छ भने त्यो परमेश्वरले हामीलाई गर्नुहुन्छ। बुझ्नुपर्छ। त्यस कारण यो अनकन्डिसनल लभ है, अनकन्डिसनल प्रमिस, प्रतिज्ञा याकुबलाई परमेश्वरले गर्नुभयो। त्यो समयमा जुन समय चाहिँ याकुब आफ्नो बाउलाई, आफ्नो दाजुलाई ठगेर भागेको थिए, त्यो 28 अध्याय लेखेको छ है, हामी नपढौँ, त्यहाँ प्रतिज्ञा गरेको छ। पछिबाट याकुबले पनि गर्छ, उसले चाहिँ कन्डिसनल गर्छ, शर्त राखेर, तपाईँले मलाई सबै बाटोमा रक्षा गर्नुभयो भने, तपाईँले मलाई खानालाई भोजन दिनुभयो भने, तपाईँले मलाई लाउनलाई वस्त्र दिनुभयो भने, सबै शत्रुमाथि जयवन्त गराउनु भयो भने, म कुशलता फर्केर आउनु सके भने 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 भनेर उसले दोहोऱ्याउँछ। म सबै कुरोको दशांश दिन्छु। जुन ढुङ्गामा मैले टाउको सिरानी राखेर सुतेँ, त्यो ढुङ्गा यहाँ आएर म सबै कुरोको दशांश दिनेछु, परमेश्वर घर हुनेछ तिमीले प्रतिज्ञा गरेको थियो। तर तिनी त्यहाँ गएन। सबबाट उनको अन्तिम उनले विजय पाउनु पर्ने उसको दाजु एसाउसँग थियो। एसाउसँग पनि उनले पार भए। लास्ट उसको एसाउ थियो, पार भए। पार भएपछि तिनी कहाँ जानु पर्थ्यो? सिधा बेतेलमा जानु पर्थ्यो। तिनी गएन, तिनले बनाए टेन्ट। आउनुहोस् 33 अध्यायको 17 पद।
अनि याकुब यात्रा गर्दै सुक्कोत गए र आफ्ना निम्ति एउटा घर बनाए र आफ्ना गाई बस्तुहरूका निम्ति छाप्राहरू हाले।
यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो।
घर बनाए। 19 पद।
अनि उनले सेकेमका बाबु हमोरका छोराहरूको हातबाट त्यो जमिनको टुक्रा जहाँ उनले आफ्नो पाल टाँगेका थिए 100 चाँदीको टुक्रामा किने।
यात्रा गर्ने मान्छेले बाटो यहाँदेखि काठमाडौँ जाँदा बाटोबाट जमिन किन्दै जान्छ कसैले? जान्छ? अमेरिका जाने मान्छेले अलिक पर गएर कुन ठाउँमा फेरि उर्लिन्छ, त्यहाँदेखि फेरि जमिन किन्छ, त्यो गर्छ? टेन्ट लाइफ बिर्स्यो, टेन्ट लाइफ, घर बनाए। यसको बादमा इतिहास अलगै हुन्छ, बुझ्नु हुँदैछ? सफरिङ चाहिँ जब हामीले टेन्ट लाइफ बिर्सिन्छौँ नि, तम्बुको जिन्दगी बिर्सिन्छौँ नि, तब सफरिङ, अननेसेसरी सफरिङ हुन्छ त्यसलाई। त्यो चाहिँ that suffering not for the Lord. जुन सफरिङमा हामी भएर जान्छौँ प्रभुको लागि हामी धेरै धेरै हाम्रो सफरिङमा भएर जान्छौँ, होइन? प्रभुको लागि दुःख भएर हामी जान पर्छ, हामी जानेछौँ, तर यो चाहिँ अननेसेसरी सफरिङ हो। हेर्नुहोस् के भएछ 34 अध्यायको 1 पद, 1 र 2 पद।
अनि लेआकी छोरी दिना, जसलाई तिनले याकूबका निम्ति जन्माएकी थिइन्, त्यस देशका छोरीहरूलाई भेट्न निस्केर गइन्। अनि जब त्यस देशका शासक हिब्बी हमोरको छोरा सेकेमले तिनलाई देखे, तब उनले तिनलाई लगे, तिनीसित सुते र तिनीसित कुकर्म गरे।
अन्त जहाँ तिनले घर नबनाउनु पर्ने, स्टिल उसको यात्रा छ, टेन्ट लाइफमा तिनीहरू रहनु पर्थ्यो, तर तिनले सकेनन्। जसको बाजेले अब्राहमले टेन्ट लाइफमा बिताएको थियो, यदि धेरै धनी मान्छे थिए, तर यिनले बिर्से। उनी बेथेलमा पुग्नु पर्थ्यो, तर यिनले टेन्ट लाइफलाई बिर्से, घर बनाएर जमिन किनेर बस्ने भयो। अनि एउटै छोरी बलात्कृत भयो। उसको छोराहरू के भयो? 34 अध्याय, 34 अध्यायको सबै वचनलाई 26 27, 26 27 28।
अनि तिनीहरूले हमोर र तिनका छोरा सेकेमलाई तरवारको धारले मारे अनि दिनालाई सेकेमको घरबाट निकाले र निस्के। तब याकूबका छोराहरू ती मारिएकाहरूमाथि जाइलागे र त्यस सहरलाई लुटे, किनकि तिनीहरूले उनीहरूकी बहिनीलाई अशुद्ध पारेका थिए। तिनीहरूका भेडा बाख्राहरू, तिनीहरूका गाई बस्तुहरू, तिनीहरूका गधाहरू अनि सहरमा भएका र खेतबारीमा भएका थोकहरू।
उसको छोराहरू के भए? हत्यारा भए, मर्डरर भए, लुटेरा भए, चोरहरू भए। किनभने उनले टेन्ट लाइफलाई, तम्बुको जिन्दगीलाई बिर्से। परमेश्वरको अनकन्डिसनल लभ, अनकन्डिसनल प्रमिसलाई बिर्से। परमेश्वरको प्रेमलाई यति सस्तो नसम्झ्यो होला हामी, है। परमेश्वरको प्रतिज्ञालाई यति सजिलो नसम्झिनुहोस्। 31मा हामीले त्यो प्रतिज्ञा फ्याट्ट ती भ्यागेर हेरेको जस्तो नसम्झिनुहोस्। सम्पूर्ण प्रतिज्ञाको वारिस हामी हौँ। अनकन्डिसनली उहाँले हामीलाई गर्नुभएको छ। सबै आशिषका वारिस हामी छौँ, हामी भागीदार हुन्छौँ, है। तर तपाईँको अनकन्डिसनल पछ्याई, लागि पराई, तम्बुको जीवन, वेदीको जिन्दगी, अनसेल्फिस लाइफ, निस्वार्थ बलिदानको आवश्यक छ, है। त्यस कारणले गर्दा हामी यहाँनिर थाहा पाउँदछौँ उसको छोराहरू के भए? चोरहरू भए, लुटेराहरू, हत्याराहरू भए। अनि याकुबले के भन्छ भने 30 पद,
अनि याकूबले सिमोन र लेबीलाई भने, यस देशका बासिन्दाहरूको बीचमा, कनानी र परिज्जीहरूको बीचमा मलाई डुङ डुङ गनाउने बनाएर तिमीहरूले मलाई कष्ट दिएका छौ अनि म संख्यामा थोरै छु, यसैले तिनीहरू मेरो विरोधमा भेला हुनेछन् र मलाई।
डुङ डुङ गनाउने बनाए अरे, गवाई खत्तम भयो, है, गवाई खत्तम भयो। बुझ्नुहुँदैछ? तर याकुबको परिवारबाट, परमेश्वरको जन्मबाट फ्रेग्रेन्स भन्छ नि, है, एउटा सुगन्ध निस्किनु पर्ने। किन बाइबलले के भन्छ? पहिलो कोरिन्थी 2 अध्याय, दोस्रो कोरिन्थी 2 अध्याय होला, झट्टै दोस्रो कोरिन्थी 2 अध्याय। अब म सक्छु है, म सक्छु। दोस्रो कोरिन्थी 2 अध्याय। यस कारण हामी यात्रामा छौँ, है।
हामी घर बनाउँदैछौँ कि टेन्ट बनाउँदैछौँ? हामी स्वार्थी छौँ कि निस्वार्थ प्रकारले सेवा गर्दैछौँ? दुःख उठाउनुदेखि हामी भाग्दैछौँ कि दुःख उठाउनुको लागि हामी तयार हुँदैछौँ? 2:14-15।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
हरेक ठाउँमा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
किनकि हामी मुक्ति पाउनेहरूको बीचमा
याद गर्नुहोस् है, मुक्ति पाउनेहरूको बीचमा,
र नष्ट हुनेहरूको बीचमा
नष्ट हुनेहरूको बीचमा
परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौं।
परमेश्वरको निम्ति मिठो बासना। विश्वासीको अगाडि भन्दा ठिकै होइन, तर नष्ट हुनेहरूको बीचमा पनि हाम्रो गवाई कस्तो छ? हामीले गवाई कतिको राखेको छौँ? त्यो फ्रेग्रेन्स कतिको आउँदैछ, सुगन्ध कति आउँदैछ, या त दुङदुङ आउँदैछ, या त दुङदुङ आउँदैछ। यस्तै विश्वासी हुन्छ भने म कहिले क्रिस्चियन हुँदिनँ भन्दैछ कि है? हामी बसेको ठाउँहरूतिर क्रिस्चियन चाहिँ यस्तो हुन्छ भने म क्रिस्चियन हुँदिनँ कहिले भन्दैछ कि है? याद गर्नुहोस्। त्यस कारण याकुबको जिन्दगी यस्तो भयो, किनभने उसले टेन्ट लाइफलाई उसले बिर्सिन्छ है। 35 अध्यायमा जाँदाखेरि, अब नपढौँ, 35 अध्यायमा जाँदाखेरि तिनी बल्ल होस खोलेर याकुब उठ, बेतेलमा जा, बेतेलमा गएर सबै कुरा सक्छ। तब मानिसहरूले उनीहरूलाई खेद्न छोड्छ, मानिसहरूले तिनीहरूलाई खेद्न छोड्छ, अनि परमेश्वरको त्रास त्यो मानिसहरूमा आउँछ। याद गर्नुहोस् है। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई सहायता गरेको अब्राहमको क्यारेक्टर है हामीले यहाँबाट हेऱ्यौँ, उसको यात्रा। अब कति कुरा हामीले यहाँ छोड्यौँ। बेर्सेबामा तिनको अन्तिम बेर्सेबामा जान्छ, त्यो कुनै समयमा कसैले लुटिएको त्यो कुवा पनि तिनले हाता पार्छ। 25 वर्षको दौडमा तिनी धीरजसहित धेरै दुःख भोग्दै, धेरै बलिदान गर्दै, नाना प्रकारको परीक्षाहरूमा परमेश्वरलाई साक्षी राखेर जयवन्त हुँदै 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 तिनी जान्छ। अनि तिनी बेर्सेबासम्म पुग्छ। तिनको फाइनल उनको राउन्ड 22 अध्यायमा छ, हामीलाई थाहा छ। मोरियामा गएर तिनले आफ्नो छोरालाई बलिदान गर्नदेखि पछि हट्दैनन् तिनी है। अनि परमेश्वरले पक्का भन्छ, मलाई थाहा भयो अब्राहम, तिमीले साँच्चै नै परमेश्वरको डर मान्ने रहेछ, मलाई थाहा भयो। कन्फर्म हुन्छ उसको आशिष सदा। परमेश्वरले हामीलाई सहायता गरेको हुन्, परमेश्वरले वचनमा आशिष गरेको। धन्यवाद।